नमस्कार प्रिय दर्शकवृन्द, सदा आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। मान्छेले अब के भन्छन् भन्ने नै शब्दले गर्दा लाखौँ करोडौँ सपना साकार हुनबाट रोकेका छन्, सपनाहरूलाई मारिदिएका छन्, कति क्षमताहरू गुमनाम बनाइदिएका छन्, तर त्यसको लेखाजोखा भने हामीसँग छैन। मान्छेले के भन्छन् भन्ने डरले कति युवाहरूले आफ्ना मनका आवाज थिचेका छन्, कति असल सोचहरू बिचमै रोकिएका छन्। अब म तपाईँहरूलाई एउटा यस्तो प्रश्न सोध्न चाहन्छु जसको उत्तर तपाईँले एकचोटि मात्र होइन बारम्बार आफैलाई दिनुपर्ने हुन्छ। के तपाईँले कहिल्यै यस्तो महसुस गर्नुभएको छ जब तपाईँको मनले केही ठुलो काम गर्न चाहन्छ तर तपाईँको दिमागले भन्छ अरू मान्छेले के भन्छन् होला? तपाईँ कुनै सपनातर्फ अघि बढ्न खोज्नुहुन्छ तर एकाएक त्यो अन्जान डरले तपाईँलाई रोक्छ। कहीँ कसैले हाँसो त उडाउने होइनन्। त्यो क्षण जब तपाईँलाई अत्यन्त पीडा हुन्छ, हरेक पटक जब तपाईँ कसैलाई जस्टिफाई गर्नुहुन्छ, के गर्दैछौ, किन गर्दैछौ, कसरी गर्नेछौ, यसो गर्नाले तपाईँ आफूलाई अझ गुमाउँदै जानुहुन्छ र एक दिन तपाईँलाई लाग्छ यो जिन्दगी त मेरो नै होइन। तर के हामी कहिल्यै आफ्नो मनलाई सोध्छौँ, म के चाहन्छु, म के गर्न चाहन्छु? हामी कसैको छोराछोरी, कसैको साथी, कर्मचारी, विद्यार्थी, शिक्षक त बन्यौँ, तर मान्छे बन्नै भुले जस्तो लाग्दैन त? आजको समाजमा हामी जवाफ दिने मेसिन बनिसकेका छौँ। जो जति चाँडो उठ्छ उसलाई देखावा गर्यो भनेर भनिन्छ, जो राति ढिलोसम्म काम गर्छ ऊ पागल ठहरिन्छ, कम बोल्यो भने एटिट्युड भएको, बढी बोल्यो भने बकवास गर्यो भन्ने आरोप लाग्छ। यति हुँदाहुँदै पनि हामी किन हरेकलाई सन्तुष्ट पार्न खोजिरहेका छौँ? किन हामी अरूको नजरमा असल देखिनको लागि आफ्नो वास्तविकतालाई दबाइरहेका छौँ? काश कसैले मलाई 15 वर्षको उमेर अघि यो कुरा सिकाएको भए, तिमी अरूलाई होइन आफैलाई खुसी बनाउन जन्मिएको हौ, सायद म धेरै अगाडि बढिसकेको हुने थिएँ। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने मानिसहरूको जवाब दिन छोड्नु नै सबैभन्दा ठुलो स्वतन्त्रता हो। तपाईँले बाहिरी आवाजभन्दा बढी आफ्नो भित्रको आवाज सुन्नुपर्छ। तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यसमा खुसी हुनुहुन्छ कि हुनुहुँदैन, त्यो कामले तपाईँलाई अर्थ दिन्छ कि दिँदैन भन्ने हो। तर मान्छेले के भन्छन् भन्ने चाहिँ सोचेर आउँदैन। कुनै एक समय स्टिभ जब्सलाई पनि भनिएको थियो तिमीमा केही विशेष छैन। त्यसै गरी एलन मस्कलाई पनि भनिएको थियो स्पेसमा निजी कम्पनी चल्दैन भनेर। यदि उनीहरूले पनि जवाफ दिन सुरु गरेको भए आज न त हामीसँग मोबाइल हुने थियो न त इन्टरनेट नै। त्यसैले जब तपाईँ हार्नुहुन्छ यो संसार नै हाँस्छ, तर जब तपाईँ जित्नुहुन्छ यही संसार उभिएर तपाईँलाई ताली बजाउँछ। तर त्यस यात्रामा जब तपाईँ चुपचाप लड्नुहुन्छ कोही पनि आउँदैन तपाईँको हात समात्न। अब तपाईँले भन्नुहोस्, किन हरेक मानिसलाई जवाफ दिनु? आफैसँग सोध्नुहोस्, के म खुसी छु? के म त्यही गरिरहेको छु जुन म गर्न चाहन्थेँ? के म त्यही जीवन बाँचेको छु जुन मैले आफैका लागि सोचेको थिएँ? यदि यसको उत्तर होइनमा छ भने जो जो कारण छन्, मान्छे, डर, असुरक्षा, तुलना, यी सबैलाई आजदेखि साइडमा राखिदिनुहोस्। सबै मानिसलाई जवाफ दिन पनि छोडिदिनुहोस्। तपाईँले हरेकलाई जस्टिफाई गर्न जरुरी नै छैन। तपाईँ जे हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यहीबाट सुरुवात गर्नुहोस्। न त कसैलाई बताउनुहोस् न त सम्झाउनुहोस्, बस चुपचाप आफ्नो काम गर्नुहोस्। किनकि जब तपाईँको काम बोल्न थाल्छ त्यसबेला केही भन्नुपर्ने आवश्यकता नै हुँदैन। एकचोटि आफैलाई माया गर्न थाल्नुहोस्, आफ्नो मूल्य आफै बुझ्नुहोस्, त्यसपछि हेर्नु यो संसारले तपाईँलाई कसरी हेर्न थाल्छ। तपाईँले आफैलाई यो भन्न सिक्नुपर्छ कि म तिमीलाई कुनै पनि जवाफ दिन चाहन्न, मलाई कुनै अनुमतिको आवश्यक छैन, म आफ्नै गल्तीबाट सिक्नेछु। यही आवाजले तपाईँलाई भित्रैबाट स्वतन्त्र बनाउनेछ। यही सोचले तपाईँलाई साँच्चै शक्तिशाली बनाउनेछ। आज सबैभन्दा असफल मान्छे तिनीहरू हुन् जसले सबैलाई खुसी पार्न खोज्दै आफैलाई गुमाएका छन्। त्यसैले अब तपाईँ त्यो शक्ति बन्नुहोस् जो चुपचाप काम गर्छ, जो देखावटीभन्दा टाढा रहन्छ, जो आफ्नै सङ्घर्षसँग लड्छ र आफ्नै कथा लेख्छ। एक दिन जब तपाईँ जित्नुहुनेछ तपाईँको सफलता गुन्जिनेछ र सबै श्रोता चुप लाग्नेछन्। त्यसैले आजैदेखि निर्णय लिनुहोस्, अब हरेक कुराको जवाफ दिन जरुरी छैन, हरेक प्रश्नको स्पष्टीकरण दिनु छैन, हरेक मतलाई मान्यता दिनु छैन, बस काम गर्नु छ, चुपचाप, निरन्तर र सम्पूर्ण शक्तिसहित। अब मलाई तपाईँको एउटै प्रश्नको उत्तर दिनुहोस्, जब तपाईँ भोकाउनुहुन्छ के यो समाजले तपाईँलाई निःशुल्क खाना दिन्छ? जब तपाईँ थाक्नुहुन्छ, निराश हुनुहुन्छ, के यो समाजले तपाईँलाई ऊर्जा दिन आउँछ कि हाँसो उडाउँछ? जब तपाईँको खल्ती रितिन्छ के यो समाज तपाईँलाई आर्थिक साथ दिन्छ? यदि उत्तर छैन, दिँदैन हो भने अब बाटो बदल्नुहोस्, उत्तर दिन बन्द गर्नुहोस् र अब सुरुवात गर्नुहोस् आफैलाई माया गर्न, आफ्नो आवाज सुन्न र आफ्नो जीवन लेख्न।
दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।